सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले अघि नै भनिसकेको छु, आज हामी शनिबारको बसाइमा छौँ। यो बसाइ आशिष योग्य हुनेछ। यो बसाइबाट हामीले धेरै कुराहरू सिक्नेछौँ। हाम्रो हृदयलाई, हाम्रो हृदयमा भएको मैलाहरू पखालिनेछन्। कालो अनि मैलो, अहङ्कार, मोह, लोभ, हरेक हामीसँग भएका चिजहरू पखालिएर जानेछन्। आज हामीसँग प्रेम हुनेछ, हामीसँग आनन्द रहनेछ, हामीसँग मेलमिलापको भावना हुनेछ, हामीसँग सहयोगी हातहरू बढ्ने मन हुनेछ, हामीसँग पवित्र मन हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गरेर आउनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण केन्द्रीय लिडरहरूप्रति पनि, जसले अहोरात्र खटिएर ईश्वर वनमा होइन साँच्चै नै मनमा हुनुहुँदो रहेछ भनेर हरेकलाई मानव सेवामा अनि जनहरूको सेवामा तल्लीन रहनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। हे मेरो सन्तान, संसारमा ज्योति आएको छ। ज्योतिमा रमाउनेहरू धेरै कम छन्, अन्धकारलाई रुचाउनेहरू धेरै मात्रामा छन्। अन्धकारका काम गर्नेहरू धेरै रुचाउने छन्, ज्योतिमा भने धेरै कम छन्। मेरो फसलहरू पाकेका छन्, लटरम्म पाकेर खेर गइरहेको छ, टिप्ने मान्छे कम छन्। तर आज सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हामीलाई चुन्नु भएको छ त्यो फसल काट्नको निमित्त, त्यो फसल बटुल्नको निमित्त। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। यो कुनै खेतमा लगाएको धान होइन, यो कुनै बारीमा लगाएको मकै होइन, यो कुनै बारीमा लगाएको मटरको कोसा पनि होइन, तर यो आत्मिक बारीमा लागेको आशिषको भण्डार हो, जो परमपिता परमेश्वरसँग नजदिक हुन्छ, जसले ईश्वरको प्रत्येक ईश्वरभित्रका कुराहरूलाई खोज्छ, जसले ईश्वरका वचनलाई पालना गर्छ, जसले ईश्वरका मार्गहरूलाई पहिल्याउन सक्छ, बस उसले मात्रै पत्ता लगाउन सक्ने यो फसल हो, जुन स्वर्गीय स्थानको फसल हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजकल हामीले यो बच्चाबाटै मलाई एउटा कुरा याद आयो, ईश्वरलाई धन्यवाद। धेरै जसो 81 जना म्याम आउनुभएको थियो। ईश्वरले यही कुरा हालिदिनु भयो, मलाई देखेँ यही कुरा हालिदिनु भयो। रुँदै र कराउँदै आउनुभयो। धेरै आमा बुवाहरू त्यस्तै हुनुहुन्छ अझै पनि। एउटा छोरो के खाउला, के खाला र कसो गर्ला र अनि कसरी खुसी होला भनेर हामीले उसले चाहेको कुरा कहिले पनि काटेनौँ। हामीले उसको हरेक खुसीलाई पुरा गर्दै आयौँ। हामीले उसलाई हरेक समस्याबाट हामीले कहिले समस्यामा जे पर्न दिएनौँ। उसको समस्या हाम्रो समस्या बन्यौँ। तर आज ऊ ठुलो भयो, उसले दुःख के हो जानेन सर हजुर, मानवता के हो उसले जानेन। उसले भनेको चाहिँ अहिले हामीले मान्नुपर्ने धेरै रङ कुराहरू छन्। नमानु कुटिहाल्छ, मानु त्यसले बर्बाद भइहाल्छ। छोरा भन्यो, छोरी भन्यो, बेसरी माया गरियो, असाध्यै चुर्लुम्मै, असाध्यै यति पुलपुल्याइयो कि, यति पुलपुल्याइयो कि संसारमा कसैको नभए बच्चा मेरै छ जस्तो गरेर पुलपुल्याएँ। त्यतिखेर थप्पड हान्न पनि माया लाग्थ्यो, रुन्छ भनेर थप्पड हानेको थिएन। आज उसले थप्पड हान्छ, म रुँदै हिँडेको छु सर, म के गरौँ? मैले के भन्न खोजिरहेको छु भने हरेकको बच्चा आफ्ना आफ्ना नानी बाबु हरेकको हुन्छन्, तर तपाईँले सही समयमा सही बेलामा लाउन दिनुहोस्, मिठो खाना दिनुहोस्, तर चाहिने भन्दा विपरीत, चाहिने भन्दा नचाहिने कुरालाई लिएर नचाहिने कुरालाई चाहिँ तपाईँहरूले चाहिँ त्यो शिकार नबनाउनुहोस्। यदि तपाईँले अहिलेका नानी बाबुहरूलाई तपाईँले सही ट्र्याकमा राख्न सक्नु भएन भने र सही संस्कार दिन सक्नु भएन भने एक दिन जसरी ती महिला रोएकी थिइन् त्यसरी हामी पनि रुने दिन आउँछ।
बिग्रेको छैन। अहिले तपाईँले एउटा साइकल किन्दे भनेर रुँदै गर्दा एकछिन रोला, तर तपाईँले किन्न नसकेको दिन तपाईँ रुने दिन आउँछ। एकछिन रुन दिनुहोस्, तर तपाईँ जिन्दगीभर रुने काम नगर्नुहोस्। म त यो भन्छु सम्पूर्णमा, बच्चालाई छोराछोरीलाई माया नै नगर्नुहोस् भनेको होइन। मैले पनि असाध्यै माया गर्छु, तर मैले के गर्छु भने यहाँदेखि तल चाहिँ माया गर्छु, तर यहाँबाट माया देखाउँदिनँ। मैले बच्चालाई हाइड्रा हुइट गर्छु, ल सिद्ध्याउने नै रहेछ क्या, अहिले त मार्ने नै रहेछ क्या। अब बच्चालाई मैले मारौँला त, अब बच्चालाई मैले नचाहिँदो ट्र्याक गरौँला त, मलाई माया लाग्दैन र? लाग्छ नि त। हाइड्रा हुइट कोठाभित्र लान्छु, ल यसले त सिद्ध्याउने नै रहेछ, ल यस्तो खतरा रहेछ भन्ने पार्छु। मैले किन पार्छु भन्दाखेरि डराओस् भनेर। त्यसपछि उनीहरू हाम्रो घरमा बच्चा लगभग कहिलेकाहीँ त 15जना बच्चा भइदिन्छन्। 15जना बच्चा हुँदाखेरि त्यो कस्तो हालत होला त्यो घरमा 15जना बच्चा हुँदाखेरि। तर त्यो घरमा 15जना बच्चा छ छैन, मान्छे आयो भने पत्तो पाउनुहुन्न। किनकि मैले के भन्न खोजिरहेको छु, माया गर्नुहोस्, चाहिने भन्दा बढी केही पनि नगर्नुहोस्। मैले नै असाध्यै माया गर्छु। आफ्नो सन्तानको माया कति हुन्छ भन्ने कुरा जसको सन्तान छ उसलाई थाहा छ, कति प्रेम हुन्छ, कति माया हुन्छ भन्ने कुरा। आफूले नखाएर उसलाई खुवाउन इच्छा हुन्छ, तर देखाउन नहुँदो रहेछ। हामीले देखायौँ भने त्यो कुराले हामीलाई के गर्दो रहेछ त, गलाको पासो बन्दो रहेछ। त्यसैले हरेकले आफ्नो बच्चाहरूलाई अहिलेदेखि नै, अहिले सानो हुर्किँदै बढ्दै गरेको अहिलेदेखि नै मानवता के हो सिकाउनुहोस्, दुःख के हो। मैले पहिले पनि भनेको थिएँ, मेरो बुवा आमाले चुलोमा बस्नुहुन्थ्यो, वारी चुलो वारी म्याम आमा बस्नुहुन्थ्यो, पारी बुवा बस्नुहुन्थ्यो। अनि ढिँडो ओढाल्दै गर्दा पनि मलाई त्यो क्षण राम्रोसँग थाहा छ। त्यो बेलामा ढिँडो असाध्यै मिठो हुन्थ्यो, त्यही ढिँडो अहिले झन् असाध्यै मिठो हुन्छ होइन? त्यतिखेरको भन्दा अहिलेको झन् मिठो हुन्छ। अहिले त धनी मानी छ भने ढिँडो खान्छन्, कुरा बुझ्नुहोस्, ढिँडो खायो भने यो धनी रहेछ भनेर बुझ्नुहोस्। अनि त्यो बेलामा मेरो बुवा र मम्मीको सल्लाह हुँदो रहेछ, मलाई के थाहा, बाबु हामीलाई यो आज हामी ढिँडो ओढालिरहेका छौँ नि, फलानु गाउँको साउले पत्याएर यो ढिँडो ओढालेका छौँ आज हामीले। यदि फलानु साउले यो पत्याउँदैन थियो भने सायद यो चुलोमा आज ढिँडो पाक्ने थिएन। एक छाक मासु ल्याउँदा बाबु हामीलाई त पत्याएनन् र मासु दिएनन्। त्यो कुराले मलाई हिट गर्दै जान्थ्यो। आज हामीलाई नल्याउनु हुँदो रहेछ, थोरै ल्याउनु, ल्याउन त ल्याउने, थोरै ल्याउनु। मलाई त 5 किलो ल्याउनु मन लाग्थ्यो बाबु, ए थोरै दिए, थोरै लिएर आएँ। ल्याउन त ल्याउनु भएको हो नि, हामीलाई पत्याएनन् बाबु। त्यो कुराले मलाई के कस्तो खालको कन्सेप्ट आयो भने मैले केही गर्नुपर्छ, म केही गर्छु। मेरो बुवा आमालाई मैले एक छाक भात त मजा मिठो भात खुवाउँछु, मिठो खुवाउँछु, अरूले भन्ने बाटो पार्दिनँ भन्ने विचारले मलाई हिट गर्दै गयो, मलाई त्यो कुराले प्लस गर्दै गयो। अहिले पनि मेरो गाउँका धेरै हुनुहुन्छ, मलाई नजिकबाट चिन्ने पनि धेरै हुनुहुन्छ। त्यसपछि जहिले पनि मम्मी ड्याडीले त्यो भन्ने गर्दा मलाई एक मनमा के लाग्थ्यो भने अब मैले कसरी के गर्न सक्छु जिन्दगीमा। एकचोटि स्कुलबाट पढ्दा पढ्दै कुलो बनाउन लागेको थियो हाम्रो गाउँमा, पैसा कमाइन्छ भने त्यहाँ पनि जाम भनेर कुलो बनाउने ठाउँमा हामी गयौँ। हामी स्कुलबाटै भाग्दै जाँदै अरू खेल्थे भने हामी चाहिँ बालुवा बोक्न जान्थ्यौँ त्यो समयमा। त्यसपछि अरूले त मासु चाउचाउ खान्थे, तर मैले चाहिँ पैसा जोगाउनु पर्छ भनेर खान्थिनँ। तर त्यो लामो समयपछि ठेकदार भागिदिनु भयो, त्यही पैसा पनि पाइएन। दुःखको कुरो, पीडाको, यति नराम्रो ठेस लाग्यो जिन्दगीमा मलाई, यति नराम्रोसँग ठेस लाग्यो जिन्दगीमा। पढ्ने टाइममा बालुवा बोक्न जान्थ्यौँ, हाम्रो साथी एक दुईजना साथीहरू थियौँ। कस्तो कुराले हिट गर्दै आउँथ्यो भने मैले केही गर्नुपर्छ। मेरो बुवा मम्मीले कहिले पनि हामीलाई जहिले पनि चुलोमा दुध तताउँदै गर्दाखेरि फलानु साउले पत्याएर आज हामीले दुध तताएका छौँ। त्यसपछि मम्मीले भन्नुहुन्थ्यो, बाबु तैँले आज अलि ठुलो मुठो घाँस ल्याइस् भने तँलाई चाहिँ दुईवटा अन्डा उसिनेर दिन्छु म। 4 भाइ छोरा थियौँ, दुई बहिनी थियौँ। आमाको मन सबैमा बराबर हुँदो रहेछ। बाबु तिमीलाई चाहिँ मैले दुईवटा दिएको छु भनेर मलाई दुईवटा अन्डा दिनुहुन्थ्यो, म फुरुक्क हुन्थेँ। तर आफ्नो छोराहरूलाई पनि पहिले दिइसक्नु हुँदो रहेछ।
अहिले आएर थाहा भयो, त्यो पनि अहिले आएर थाहा भयो। अनि लास्टमा मेरो बुवाले, बाबु मैले जिन्दगीमा, मैले र मम्मीले हामीलाई सबै कुरा थियो, धेरै 500-600 रोपनी जग्गा थियो, सुन्तला बेच्थ्यौँ हामीले, वार्षिक रूपमा सुन्तलाको आम्दानी हुन्थ्यो हामीसँग, हामीले भैँसीहरू बेच्थ्यौँ, बाख्राहरू बेच्थ्यौँ, हामीसँग प्रशस्त पैसाहरू हुन्थ्यो बाबु। यदि मैले त्यो समयमा आमा र मेरो कुरा हुन्थ्यो र हामीले त्यसो गर्थ्यौँ, यदि त्यसो नगरेको भए आज हामीले तँलाई यो रूपमा देख्न पाउँथेनौँ बाबु भन्दै गर्दा म बल्ल त्यतिखेर मेरो दिमागको बत्ती बलेको थियो। त्यसरी आज छ भनेर नपुलपुल्याउनुहोस् बच्चालाई, मानवता के हो सिकाउनुहोस्, दुःख के हो भन्ने कुरा उसलाई जान्न दिनुहोस्, सिक्न दिनुहोस्। त्यसो गर्नुभयो भने साँच्चै नै भोलि समाजमा घुलमिल हुन सक्छन् बच्चाहरू। आनन्दसँग ईश्वरीय आत्मासँग जोडाउनुहोस्, ईश्वरीय आत्मासँग जोड्दै लानुहोस्। त्यो गर्दै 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 जाने क्रममा ममा त्यही कुराले हिट गर्दै जान्थ्यो, मैले गर्नुपर्छ, मैले गर्नुपर्छ, मैले गर्नुपर्छ, साँच्चै नै मलाई गर्नुपर्छ भन्दा भन्दै गर्ने रहर जाग्थ्यो। आज यो ठाउँसम्म आइपुगेको छु। म मेरो आमा बुवालाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अहिले त संसारमा हुनुहुन्न, होइन, हुनुहुन्न। त्यसैले चाहिने भन्दा बढी कसैलाई पनि प्रेम नगर्नुहोस्, जोसुकै होस्। त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले त तिमीलाई आज किन चुनेको छु त भन्दाखेरि आज तिमीले संसारमा हरेक तवरबाट ठक्कर खायो, दुःख पायो, तिमी त हिजोको दिनमा अन्धकारमा थियौ, बोझले दबिएका थियौ। हामी यत्तिकै आएका छैनौँ। यहाँ हेर्नु त, कहिले कहाँ गएका छौँ, कहिले कहाँ गएका छौँ, कहिले कहाँ गएका छौँ, कहिले कहाँ गएका छौँ, कहिले कहाँ गएका छौँ। हरेकबाट कहिले यो हुँदैन भनिदिएको छ, कहिले त्यो हुँदैन। बल्ल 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 52 घुस्सा 53 ठक्कर खाएर हामी यो ठाउँमा आएका छौँ। यो ठाउँमा आएर पनि हामीले उद्धार पाएनौँ भने जाने कहाँ? आज मानिसहरूलाई डाहा भएको छ, पीडा भएको छ। सच्चैमा मानिसहरू गएका छन्, एकताको सूत्रमा बाँधिएका छन्, परमात्मा परमेश्वरलाई जानेका छन्, जानेका मात्रै छैनन्, मानेका छन्। आज चिन्ता के छ? मैले बनाएको ईश्वरलाई छोडिसकेँ, मैले चिनाएको ईश्वरलाई, मैले हिजोको खोलाको ढुङ्गालाई ईश्वर भन्दा मान्नेले आज खोलाको ढुङ्गा ढुङ्गा रहेछ, ईश्वर होइन रहेछ भन्न थालिसके। त्यो चिन्ता छ। ऊ पीडित छ, ऊ रोएको छ, ऊ कराएको छ, ऊ पीडामा छ, ऊ बोझले दबिएको छ, म चिन्ता छैन। मैले देखाएको ईश्वर चिन्दैन, मैले देखाएको ईश्वरलाई मान्दैन, मैले देखाएको ईश्वरमा ऊ अहिले विश्वास गर्दैन भन्नेमा चिन्ता छ। तपाईँको घरमा अशान्ति छ, तपाईँको घरमा कलह छ, तपाईँको शरीरमा बिमारी छ भन्ने कुरामा चिन्ता छैन। तपाईँभित्र पीडा छ, तपाईँभित्र रोदन छ, तपाईँभित्रको गरुङ्गो भारी छ भन्ने चिन्ता छैन। मैले बनाएको ईश्वरलाई चिनेनन् भन्ने चिन्ता छ, धेरै चिन्ता छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मैले तिमीलाई, आज हामीले पनि चाहेको भए माटो बेचेर आधा पोखरा किन्न सक्थ्यौँ हामीले पनि। मैले एउटा घटना तपाईँलाई सम्झाउन चाहेँ। आजभन्दा धेरै वर्ष अगाडि मैले एउटा रातो ब्याग लिएर यहाँ राखेँ। हाम्रो कन्सेप्ट अझै पनि कहाँ छ? अनि मैले भने, येशू मसीहले पाइला टेकेको ठाउँको माटो बल्ल बल्ल बडो मुस्किल छ, म त्यो ठाउँमा पुगेर मैले बडो मुस्किलसँग लिएर आएको छु, एक झोला लिएर आएको छु, धेरै त छैन, एक सिमको 2000 रुपियाँ लिनेले चाहिँ यता लाइन लाग्नु होला भन्दाखेरि यता लाइन लाएर बस्नु भएको थियो। हाम्रो कन्सेप्ट अझै पनि त्यस्तो छ, हाम्रो विचार अझै पनि त्यस्तो छ, हाम्रो विश्वास इँटामा हुन्छ, हाम्रो विश्वास पोलेको खरानीमा हुन्छ, हाम्रो विश्वास अझै पनि माटोमा हुन्छ। हाम्रो परमेश्वरले भन्नुभएको छ, माटोमा होइन मेरा सन्तान, इँटामा होइन मेरा सन्तान, पृथ्वीमा होइन मेरा सन्तान, ठुट्टामा होइन सन्तान, म जिउँदो छु, ममा विश्वास गर, ममा भरोसा गर। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज हरेकले तपाईँहरूलाई थिचो मिचोमा पार्नु भएको छ, तर हाम्रो परमेश्वरले शिर उठाउने माध्यम खडा गर्नुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, गुरु येशू मसीहको नाम। त्यसैले आज यो ठाउँमा आएका छौँ, अझै पनि हामी बहकिन्छौँ, अझै पनि हामीलाई बहकाउनुहुन्छ, अझै पनि हामी सही ठाउँमा पाएर पनि, सही ठाउँमा आएर पनि अझै पनि हामीमा विश्वास कमजोर छ। यो किन भइरहेको छ थाहा छ? हिजो चलाउनेवालाले तपाईँलाई आज पनि जालमा पारिरहेको छ। उसले त त्यत्तिकै वर्षौँदेखि तपाईँलाई के गर्यो त? युज गर्यो तपाईँलाई। तर परमेश्वरले के भन्नुभएको छ?
ढिलै भए पनि मैले चुनेको छु मेरो सन्तान, अब तिमीले मेरो भरोसा र मेरो विश्वासमा तिमीले संसार जित्नेछौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, अयुबको जिन्दगीमा त्यस्तै हालत आएको थियो मेरा सन्तान, तर अयुबले कहिल्यै पनि आफूलाई परमेश्वरलाई धिक्कारेनन्। पिता उहाँको श्रीमतीको मुख भएर, अयुबको श्रीमतीको मुख भएर दुष्टवाला आत्मा बोल्यो, अझै पनि तिमी परमेश्वर परमेश्वर भन्छौ, अझै पनि तिमी परमेश्वर परमेश्वर भन्छौ, अब त तिम्रो श्रीमतीलाई, अब त तिमी तिम्रो परमेश्वरलाई धिक्कार अनि त्यसपछि तिमी मर। नै, तिमी एउटा मूर्ख आइमे जस्तो कुरा गर्दैछौ। मेरो मम्मीको गर्भबाट म नाङ्गै आएँ र म नाङ्गै जान्छु, मैले यत्तिकै आएँ र म यत्तिकै जान्छु, तर मैले सुखमा चाहिँ मैले परमेश्वर परमेश्वर भन्ने, दुःखमा चाहिँ मैले परमेश्वर नभन्ने, नै, मबाट हुन सक्दैन। मेरो परमेश्वरले मलाई उठाउनुहुन्छ, मेरो परमेश्वरमा मलाई भरोसा छ, मेरो परमेश्वरसँग मेरो विश्वास छ। मैले परमेश्वरमा विश्वास गरेको, मैले ख्याल ख्यालकोलाई, ठुट्टालाई अनि बुट्टालाई, खोलाको ढुङ्गालाई अनि माटोलाई मैले विश्वास गरेको होइन, जिउँदो मेरो परमपिता परमेश्वरलाई मैले विश्वास गरेको हो। त्यो विश्वास अयुबले गर्नुभयो र त्यही विश्वासको आधारमा अयुबको सुदिन फर्कियो। जब अयुबको सुदिन फर्कियो नि, संसारमा इतिहासमा अयुब जस्तो धनी व्यक्ति सायद कोही पनि भएन। ईश्वरले बार हालेर, ईश्वरले आशिष दिएर, ईश्वरको योग्य बनाएर सर्वशक्तिमान परमपिता परमेश्वरले उच्च स्थान बनाएर राख्नुभयो। त्यसैले तपाईँको जिन्दगीमा हालत नआउन भन्न म सक्दिनँ, हालत आउँछ। त्यो हालत बिगार्नको लागि आउँदैन, त्यो हालत निखार्नको लागि आउँछ। तपाईँहरू सचेत हुने भनेको खानामा विष घोल्ने मान्छेभन्दा कानामा विष घोल्ने मान्छेसँग सचेत भए पुग्छ, अरू कसैसँग सचेत हुनु पर्दैन। किनकि खानामा विष घोल्ने मानिसले एक पटकमा मारिदिन्छ, तर कानामा विष घोल्ने मान्छेले पटक पटक मारिदिन्छ, पटक पटक मारिदिन्छ। त्यसैले खानामा विष घोल्ने मान्छेभन्दा कानामा विष घोल्ने मान्छेसँग सतर्क रहन सम्पूर्णमा अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले आज हामी सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा आएका छौँ। यो ख्याल ख्यालको राज्य होइन, एकदम विश्वास गर्नुहोला। हामी एउटा मिटिङमा पनि जानुपर्ने थियो, धेरै ढिला भइसकेको छ, धेरै ढिला भइसकेको छ, तर पनि हामी पुग्छौँ। आज तपाईँहरूसँग यसरी भलाकुसारी गर्न पाएँ, अत्यन्तै खुसी छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्। सधैँ सधैँभरि तपाईँहरूका नानी, नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्। हरेक ठाउँमा देश अनि विदेशमा रहेर परमेश्वरको काम गरिरहनु भएको छ, उहाँहरूप्रति पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस् भन्दै आज जति पनि घरदेश भएर परदेश हुनुभएका सम्पूर्णप्रति परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस् भन्दै तपाईँहरूका जति पनि घर घरमा ईश्वरको आशिष रहोस्। तपाईँहरूका ती दुई आँखाबाट दुःख कष्ट दरिद्रताको आँसु कहिले नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त, नमस्ते।